हेलो, नमस्ते सबैजना भाइ बहिनीहरूमा। आजको दिन हामी क्यास फ्लो स्टेटमेन्टको क्वेसन सल्युसन, जुन चाहिँ क्वेसन ब्याङ्कबाट हामी लिएर आइसकेको छौँ। यहाँ चाहिँ के दिएको छ भन्दाखेरि कति सालको क्वेसन छ त 2075 जिआइई भनेर जुन मोडल क्वेसनमा छ त्यही क्वेसन मैले यहाँ लिएको छु। यसमा एडिसनल इन्फर्मेसन अलिकति बढी छ, ध्यान दिनु। त्यसले गर्दाखेरि यो क्वेसन मैले के गर्दैछु त यहाँ सल्युसन गर्दैछु। अब यहाँ ध्यान दिएर हेर्नु होला र योभन्दा अगाडि, यो भिडियो हेर्नुभन्दा अगाडि तपाईँले के गर्नु, एकचोटि जुन मैले यसको स्ट्रक्चर लेखाएको छु डाइरेक्ट मेथडको, त्यो डाइरेक्ट मेथडको स्ट्रक्चर राम्ररी एक दुईचोटि हेर्नु होला। कुनै पनि ठाउँमा यदि कन्फ्युजन छ भने फेरि तपाईँ कमेन्ट गर्न पाउनुहुन्छ। र यसलाई गर्नुभन्दा अगाडि हामी पहिला क्वेसनलाई सरर एकचोटि हेर्ने काम चाहिँ गरौँ है। क्वेसन यदि हेरेको छ भने के हुन्छ, कुन आइटम छ छैन भन्ने कुरा हामी के गर्न सक्छौँ त यहाँबाट क्यालकुलेट गर्न सक्छौँ। यहाँ एक साइड दिएको छ लाइबिलिटिज अनि एक साइड के दिएको छ त एसेट्स भनेर दिएको छ। यो जहिले पनि दुईटा इयरमा दिएको हुन्छ, एउटा लास्ट इयरमा दिएको हुन्छ अनि अर्को कुन इयरमा दिएको हुन्छ त करेन्ट इयरमा दिएको हुन्छ। मतलब इयर फर्स्ट भनेको लास्ट इयर हो, इयर सेकेन्ड भनेको के हो त करेन्ट इयर। तर यसमा कसरी बुझ्ने लास्ट र यसमा फर्स्ट र सेकेन्ड त दिएको छैन। त फर्स्ट भनेको हाम्रो लागि 2073 जुन बितिसकेको छ र 2074 मानौँ कि अहिले चलिरहेको छ। यसरी हामीले लास्ट इयर र करेन्ट इयर बुझ्नुपर्ने हुन्छ। र यसमा मोस्ट इम्पोर्टेन्ट आइटम भनेको इन्क्रिज र डिक्रिज हो। यदि हामी इन्क्रिज र डिक्रिज छुट्याउन सक्यौँ भने एकदम सजिलो हुन जान्छ। जस्तै मानौँ कि लास्ट इयरमा 10,000 छ अनि करेन्ट इयरमा कति छ त 20,000, त अटोमेटिक इन्क्रिज भयो। लास्ट इयरमा 10,000 छ, करेन्ट इयरमा यदि 5,000 छ भने त्यो डिक्रिज भयो हो। बढेको र घटेको यहाँ के छ त भन्दाखेरि आइटमहरू के के छ, share capital, debenture, salary payable, creditor, provision for tax, retained earning. Asset साइडमा फेरि दिएको छ office equipment, investment, inventory, debtor, prepaid rent, cash भनेर दिएको छ। त्यसपछि यहाँ के छ त भन्दाखेरि तलतिर एडिसनल इन्फर्मेसन दिएको छ। यहाँ के के छ त sales revenue for 2074 were rupees 20 lakh, त्यसपछि cost of goods sold rupees 14 lakh, operating expenses including depreciation of office equipment rupees 30,000 and 20,000, interest on debenture rupees 4,50,000। मतलब यहाँ भन्न खोजेको के छ त भन्दाखेरि जम्मा 4,50,000 रुपियाँ छ टोटल अपरेटिङमा, तर त्यसमा के छ त डेप्रिसिएसन र अर्को के इन्ट्रेस्ट अन डेभेन्चर को भ्यालु जोडेर आएको छ, त त्यसलाई हामी डिडक्ट गरेर पछि क्यालकुलेट गर्छौँ। त्यसपछि भनेको छ an office equipment having book value of rupees 50,000 was sold at loss rupees 10,000। 50,000 को इक्विपमेन्टलाई हामी लस कति गरेर बेचेको छौँ त 10,000, मतलब 40,000मा हामीले बेच्यौँ। त्यसपछि भनेको छ provision for tax during the year rupees 50,000 and dividend paid rupees 90,000। मतलब ट्याक्स जम्मा दुई ठाउँमा छ, कुन ट्याक्स लेख्ने नलेख्ने भन्ने कुरा हामी यहाँबाट के गर्छौँ त क्लेरिफाई गर्ने काम चाहिँ गर्छौँ। यति गरिसकेपछि यहाँ के गर्नु, पर्टिकुलर्स, एमाउन्ट देखाउनुहोस्। त्यसपछि क्यापिटल ए लेख्न मैले सिकाएको थिएँ। डाइरेक्ट मेथडमा मैले के भनेको थिएँ, जम्मा तीनवटा मेथडबाट हामी के गर्न सक्छौँ, स्टेपबाट क्यालकुलेसन गर्न सक्छौँ। त तीनवटा स्टेपहरू के के थियो त भन्दाखेरि cash flow from operating activities, cash flow from investing activities र cash flow from financing activities, जम्मा तीनवटा स्टेपहरू हामी क्यालकुलेट गर्छौँ। त पहिला फर्स्ट स्टेप क्यापिटल ए भनेर मैले दिएँ। त एमा मैले के लेखेँ त cash flow from operating activities हो। Cash flow from operating activities capital A main heading भयो। अब यसमा मैले स्मल ए लेखेको थिएँ, त के हेडिङ थियो त cash collection from debtors and customers. ध्यान दिनु है, cash collection from debtor and customer, यो सब हेडिङ भयो। अपरेटिङको पहिलो हेडिङ भनेको के हो त क्यास कलेक्सन फ्रम डेप्टर। त मैले के भनेको थिएँ, क्यास कति बेला हामी कलेक्सन गर्छौँ, जति बेला हामी आफ्नो कम्पनीमा वा आफ्नो बिजनेसमा सेल्स गर्छौँ। त सेल्स जहिले पनि यस्तो खाले क्वेसनमा माथितिर ब्यालेन्स सिट तलतिर एडिसनल इन्फर्मेसन दिएको छ भने फर्स्टै नम्बरमा दिएको हुन्छ एडिसनल। यदि माथि ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट दिएको छ भने त्यो पनि इन्कम स्टेटमेन्टको फर्स्टै नम्बरमा के हुन्छ त? सेल्स दिएको हुन्छ। त जहिले पनि जस्तै क्यास कलेक्सन, त क्यास कलेक्सन कति बेला गर्छौँ त? जति बेला हामी आफ्नो कम्पनीमा के गर्छौँ? सामान बेच्छौँ। भन्दाखेरि यहाँ के गरिदिन्छौँ त? सेल्स फर the year कति दिएको छ त जम्मा हामीसँग त? 20 लाख हो। त मैले यहाँ कति लेखेँ त? 20 लाख। यो पोजिटिभमा भयो, किन त भन्दाखेरि पैसा आउँछ, पैसा आउने बित्तिकै प्लस हुन्छ अनि पैसा जाने बित्तिकै माइनस हुन्छ। त मैले पोजिटिभमा लेखेँ, मतलब बिना ब्राकेट लेखेको छु। अब यतातिर लेखेर पोजिटिभ भयो, यता लेख्दा नेगेटिभ हुन्छ, त्यस्तो हुँदैन। तपाईँलाई मन लाग्छ भने यतैतिर यो 20 लाख पनि लेख्न पाउनुहुन्छ। त्यसपछि मैले यहाँ के लेखेको छु हेडिङमा? डेप्टर्स। त डेप्टर्स भन्ने बित्तिकै मैले अस्तिको दिन के भनेको थिएँ स्ट्रक्चर पढाउने बेलामा कि डेप्टर्स भनेको एसेट साइडमा हुन्छ। यहाँ ध्यान दिनु, जस्तै हेडिङमा हामी जान्छौँ र डेप्टर्स हेर्छौँ भने त्यो डेप्टर्स भनेको कुन ठाउँमा हुन्छ त? एसेट साइडमा हुन्छ। त एसेट साइडमा जस्तै छ भनेपछि हामीले एसेट्सतिर टाउको लाग्छ। दिमागलाई, आफ्नो दिमागलाई र हातलाई एसेट्सतिर गएर हेर्नु, अरू ठाउँ हेरेर टाइम लस चाहिँ नगर्नु होला। सिधै एसेट साइडमा जाने। एसेट साइडमा डेप्टर्स भनेर दिएको छ। त डेप्टर्स या bills receivable, account receivable, note receivable, book debt, त्यसपछि भएन भने कस्टमर लेखेको हुन सक्छ क्वेसनमा। यहाँ दिएको छ। त हेरौँ त कति छ, 1,40,000 अनि 60,000। यहाँ ध्यान दिनुहोस्, लास्ट इयरमा 1,40,000 छ अनि करेन्ट इयरमा 60,000 दिएको छ। यसको अर्थ छ डिक्रिज भयो। के भयो त? डिक्रिज भयो। यहाँ के गरिदिउँ? डिक्रिज इन डेप्टर्स। कतिले डिक्रिज भयो त? 80,000ले डिक्रिज भयो। ध्यान दिनु है, कतिले डिक्रिज भएको छ त? 80,000ले। अब यसमा हेर्नुपर्ने आइटम कहीँ डिस्काउन्टको केसहरू छ कि कतै, वा अर्को बिल्स रिसिभेबल दिएको छ कतै कि, त केही पनि दिएको छैन भनेपछि यहाँ हामी के गर्छौँ त? यसलाई प्लस गरिदिन्छौँ। यहाँ मैले प्लसमा लेखेको छु। डिक्रिज हुँदाखेरि के त? डेप्टर्स डिक्रिज भयो भने एसेट्स डिक्रिज हुँदाखेरि पैसा आउँछ अनि इन्क्रिज हुँदाखेरि पैसा जान्छ। त आउँदा प्लस भनेपछि 20 लाख प्लस 80,000 इक्वल्स टु जम्मा कति भयो त? 20,80,000 हुन गयो हो। कति हुन गयो त? 20,80,000। एउटा जिरो अझ यहाँ चाहियो। 20,80,000। यसलाई हामी के भनिदिन्छौँ त? टोटल स्मल ए हो। यसलाई के गरिदिउँ? यसो गरेर लाइन तानिदिउँ। त्यसपछि आउँछ के त हाम्रो स्मल बी। स्मल बीमा cash paid to creditors and suppliers हो। Cash paid to creditors and suppliers. ठ्याक्क क्यास कलेक्सन मात्र गरेर हाम्रो कम्पनी चल्नेवाला छैन। हामीले कम्पनीमा बिक्री गरेर, ध्यान दिनु है, बिक्री गर्नको लागि सामान पनि किन्नु पर्ने हुन्छ। त त्यसले गर्दा दोस्रो heading cash paid to creditor, मैले जोसँग सामान किन्छु त्यसलाई सप्लायर भनेर भनिन्छ। त किन्ने जति पनि प्रोसेसहरू हुन्छ त्यसलाई के भनेर भनिन्छ त? कस्ट अफ गुड सोल्ड। यो जहिले पनि एडिसनल इन्फर्मेसनको मा दिएको हुन्छ, नत्र इन्कम स्टेटमेन्टमा दिएको हुन्छ। यहाँ हेरौँ त कति दिएको छ त? 14 लाख दिएको छ भन्दाखेरि हामीले माइनसमा कति लेखे त? 14 लाख। ब्राकेट भनेको माइनस हो। यहाँ ध्यान दिनु है, के हो त? माइनस। यति गरिसकेपछि अब यसमा क्रेडिटर, त क्रेडिटर हेर्ने बित्तिकै मेरो दिमागले के भन्न सक्नुपर्ने हुन्छ त? यो कुन साइडमा हुन्छ त? लायबिलिटी साइडमा हुन्छ भन्दाखेरि क्रेडिटर लायबिलिटिजमा जहिले पनि यहाँ हेरौँ त, यहाँ दिएको छ क्रेडिटर्स लायबिलिटी साइडमा के भएको छ त? इन्क्रिज भएको छ त। लायबिलिटिज इन्क्रिज इन पोजिटिभ, मतलब प्लसको साइन। यहाँ के गरौँ? इन्क्रिज इन क्रेडिटर्स कतिले इन्क्रिज भएको छ त? 40,000ले इन्क्रिज भएको छ, प्लसमा जान्छ। त्यसपछि क्रेडिटर लेखिसकेपछि एउटा आइटम अझ ध्यान दिएर हेर्नु होला, किन त भन्दाखेरि हामीले किनेको सामान कहिलेकाहीँ उब्रिन्छ। त उब्रेको सामानलाई हामी के गरेर राख्छौँ त? स्टोर गरेर राख्छौँ, जसलाई स्टक पनि भनिन्छ, क्लोजिङ स्टक पनि भनिन्छ, इन्भेन्ट्री पनि भनिन्छ। भन्दाखेरि यो जहिले पनि एसेट साइडमा हुन्छ। मैले स्ट्रक्चर लेखाउने बेलामा भनिदिएको छु। भन्दाखेरि यहाँ हेरौँ त, इन्भेन्टरी भनेर दिएको छ। त इन्भेन्ट्री के भएको छ त? इन्क्रिज भएको छ हो। के भएको छ त? इन्क्रिज। त यहाँ लेखिदिउँ इन्क्रिज इन इन्भेन्टरी। कतिले इन्क्रिज भएको छ त?
यहाँ हेरौँ त, 1 लाखबाट 1,20,000 भएको छ भन्दाखेरि 20,000ले के भयो त? इन्क्रिज भयो। इन्क्रिज हुने बित्तिकै माइनस, एसेट्स इन्क्रिज भयो भने के भयो त? माइनस। यति गरिसकेपछि अरू कुनै पनि आइटम दिएको छैन त 14,20,000 माइनस 40,000, किनभने माइनस माइनस प्लस, अनि यो फेरि पोजिटिभमा छ त माइनसको साइन भएर घट्न गयो त घट्न गयो भने कति त? 13,80,000 हो। कति त? 13,80,000 माइनसमा, यसलाई टोटल स्मल बी भनेर देखाउँछौँ। त्यसपछि आउँछ स्मल सी। स्मल सीमा cash paid to employees and other expenses and income। मैले सबै आइटमलाई यहीँ राखिदिएँ, अदर एक्सपेन्सेसलाई पनि अदर इन्कमलाई पनि यही ठाउँमा ल्याएर मैले राखिदिएँ। अब यसमा जस्तै इम्प्लोइज हामी हेर्छौँ, पहिला त हामीले सामान बेच्यौँ, बेचिसकेपछि फेरि किन्यौँ, किनिसकेपछि अब दुईटा कारोबार त भयो बिजनेसको, तर अफिसभित्रको कारोबार हुन त बाँकी छ। जस्तै यहाँ इम्प्लोइज हेर्छु भने दिमागले खोज्नु पर्यो अपरेटिङ, किनभने अफिसभित्र जति पनि कारोबारहरू भइरहेको हुन्छ त्यो अपरेटिङ र अफिस एक्सपेन्सेस, त त्यसमा ध्यान दिनुपर्ने कुरा अपरेटिङ, अफिस, सेलिङ, यो तिनवटा कुरालाई पहिला ध्यान दिनु। त जसले पनि यो एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ नत्र इन्कम स्टेटमेन्टमा दिएको हुन्छ। त्यहाँ हेरौँ त, operating expenses including depreciation of office equipment rupees 30,000 and 20,000, interest on debenture rupees 4,50,000। जम्मा अपरेटिङ एक्सपेन्सेसको भ्यालु छ 4,50,000, जसमध्ये डेप्रिसिएसन र इन्ट्रेस्ट दुईटा भ्यालु त्यो भित्र जोडेको छ। त डेप्रिसिएसन भन्ने बित्तिकै नन क्यास ट्रान्जेक्सन हो, यसमा इन्ट्री हुँदै हुँदैन। अनि इन्ट्रेस्ट जुन दिएको छ त्यो इन्ट्रेस्टको हामी ठ्याक्क फेरि त्यसबाट घटाएर तलतिर लेख्छौँ। यदि कसैले यदि लेखिदिनु भएको छ भने इन्क्लुडिङ इन्ट्रेस्ट भनेर त्यही ब्राकेटमा साइडमा देखाइदिनुहोस्। तर यहाँ मैले के गरेँ त, अपरेटिङ एक्सपेन्सेस 4,50,000 माइनस 30,000 माइनस 20,000 गरेर जम्मा कति त? 4 लाख हो। कति त? 4 लाख। मैले 4 लाख यहाँ दिएँ। यति गरिसकेपछि अब एउटा आइटम के छ त हाम्रो, यसैबाट मैले घटाएर यहाँ राखेको छु त इन्ट्रेस्ट अन डेभेन्चर हो। त डेभेन्चरको भ्यालु कति घटाएको छु? 20,000। त 20,000 माइनसमा पनि देखाइदिनु। यो जहिले पनि लसमा हो, यो माइनस हो, माइनस भनेको लस भएको कारणले माइनस हामीले गर्यौँ। त्यसपछि अब हेर्नुपर्ने अदर एक्सपेन्सेस त मैले एउटा हालिसकेँ, अरू कहीँ इन्कमको केसहरू छ कि, इन्ट्रेस्ट रिसिभ छ, डिभिडेन्ड रिसिभ छ, ट्याक्स पेड छ कि छैन, वा आउटस्ट्यान्डिङ प्रिपेडको केसहरू छ कि छैन भन्ने कुरा हामीले चेक गर्नुपर्छ। यहाँ एउटा आइटम छ salary payable rupees 20,000 and 10,000, मतलब पेबल भन्ने बित्तिकै आउटस्ट्यान्डिङ, मैले तिर्न बाँकी अहिले पनि कति छ त जम्मा हेरौँ त डिक्रिजमा छ। यहाँ लेखिदेऊ डिक्रिज इन स्यालेरी पेबल कतिले त? 10,000ले। त लायबिलिटिज डिक्रिज केमा जान्छ त? माइनसमा जान्छ। अनि प्रिपेड यहाँ हेरौँ त प्रिपेड एक्सपेन्सेस भनेर दिएको, प्रिपेड रेन्ट दिएको छ। त प्रिपेड रेन्ट यहाँ कति छ? 50,000। यहाँ कति छ त? 60,000। प्रिलिमिनरी एक्सपेन्सेस फेरि नल्याउनु होला है। Preliminary expenses, goodwill, patent, copyright, trademark, यो सबको क्यालकुलेसन यहाँ हुँदैन। रिटेन अर्निङ यो सबको क्यालकुलेसनलाई छोडिदिनु होला, नत्र सिधै रङ हुन जान्छ। त डिक्रिज इन स्यालेरी पेबल लेखिसकेपछि इन्क्रिज इन के भनेर लेख्नु बाँकी छ त? इन्क्रिज इन प्रिपेड रेन्ट कति एमाउन्ट दिएको छ त? 10,000। इन्क्रिज इन प्रिपेड रेन्ट हाम्रो कति छ त? 10,000। त एसेट्स यदि इन्क्रिज भयो भने के हुन जान्छ त? माइनसमा हुन जान्छ। त्यसपछि यहाँ दिएको छ provision for tax during the year rupees 50,000, अनि त्यसपछि माथि पनि छ प्रोभिजन फर ट्याक्स 30,000, अनि त्यसपछि कति छ त? 50,000। याद राख्नु, यस्तो बेलामा तल र माथि यदि दुइटै यदि ट्याक्स सेम छ भने हामीले के गर्नुपर्ने हुन्छ त? एक्चुअल ट्याक्स पेड निकाल्नुपर्छ। त एक्चुअल ट्याक्स पेड निकाल्नको लागि ओपनिङ भनेको फर्स्ट इयरको कति छ त? 30,000। त्यसपछि एड जुन एडिसनलको दिएको हुन्छ ट्याक्स, ध्यान दिनु है, कुनको चाहिँ त? एडिसनलको। त कति चाहिँ दिएको छ त? 50,000। त टोटल कति हजार भयो? 80,000। जसमध्ये लेस फेरि के गरिदिनु त?
क्लोजिङ। त क्लोजिङ कति छ त सेकेन्ड इयरको? यहाँ छ 50,000 हो। यति गरिसकेपछि जम्मा कति भयो त? 30,000। यो काम भइसकेपछि हामी के गर्छौँ त? यतातिर लेख्छौँ प्रोभिजन फर ट्याक्स कति त? 30,000 हो। अब 30,000 लेखिसकेपछि यो जहिले पनि माइनसमा, किन भन्दाखेरि यो हाम्रो लागि लस हो। त अब टोटल गरौँ, 4,20,000, 30,000, 40,000 अनि त्यसपछि 30,000, 70,000, त 4,70,000 हुन गयो। 4,70,000 माइनसमा। यति गरिसकेपछि यसलाई हामी के भनेर भन्छौँ त? Total small C. यो काम भइसकेपछि अब हामी निकाल्छौँ टोटल क्यापिटल ए, जुन अहिले भर्खर हामीले यहाँ लेखेको थियौँ अपरेटिङ। यसमा यहाँ के गर्छौँ त? A plus B plus C गर्छौँ। यहाँ ध्यान दिउँ, 20,80,000 माइनस 13,80,000 अनि त्यसपछि फेरि माइनस 4,70,000 इक्वल्स टु 2 लाख कति हुन जान्छ त? 30,000। यति काम गरिसकेपछि अब हामीले गर्नुपर्ने क्यापिटल बी हो। त क्यापिटल बीमा ध्यान दिनुपर्ने कुरा हो कि अपरेटिङ पछि इन्भेस्टिङ आउँछ हो। यहाँ लेखिदिउँ हामी cash flow from investing activities हो। क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा के गर्छौँ त हामी? मैले हिजोको दिन वा अस्तिको चोटि मैले जुन यो स्ट्रक्चर पढाएको थिएँ, त्यो स्ट्रक्चर पढाउने बेला मैले भनेको थिएँ इन्भेस्टिङ हामी त्यस्तै कुरामा गर्छौँ जुन चाहिँ हाम्रो लागि के हुन्छ त भोलि पर्सि केही रिटर्निङ ल्याउन सक्छ, मतलब प्रोफिटको काम हुन सक्छ। त याद गरौँ, जहिले पनि हामी फिक्स एसेट्समै गर्छौँ। त फिक्स एसेट्सको कुराहरू यहाँ दिएको छ, माथि छ अफिस इक्विपमेन्ट, इन्भेस्टमेन्ट, तल पनि त्यसको बारेमा यहाँ केही भनेको छ। यहाँ छ भनेपछि केही टाउको नदुखाउनु, यहाँ जे छ एडिसनलमा त्यही कुरालाई यहाँ क्यालकुलेट गरिदिउँ। An office equipment having book value rupees 50,000 was sold at loss rupees 10,000। मतलब 50,000 को इक्विपमेन्ट मैले 10,000 लस गरेर बेचेँ त कतिमा बेचेँ त? यहाँ ध्यान दिनु है, सेल्स अफ अफिस इक्विपमेन्ट 40 को सामान मैले 10 गरेर बेचेँ भने जम्मा कतिमा बेचेँ त? 40,000मा। त 40,000 मसँग आयो। त्यसपछि office equipment was purchase rupees 60,000, फेरि नयाँ अफिस इक्विपमेन्ट हामीले किनेको छौँ। त पर्चेज अफ अफिस इक्विपमेन्ट कति चाहिँ त? 60,000, यो माइनसमा। त्यसपछि भनेको छ and additional investment rupees 3 lakh, मतलब 3 लाखले हामी इन्भेस्टमेन्टमा के गरेको छौँ? लगानी गरेको छौँ। त पैसा गयो, त जानु भनेको यहाँ के गरिदिन्छौँ त? एडिसनल इन्भेस्टमेन्ट रुपिस कति चाहिँ त? 3 लाख माइनसमा। यति गरिसकेपछि 3,60,000, योभन्दा बढी यसमा आइटम पनि प्राय हुँदैन, पर्चेज र सेल्स दिएको हुन्छ म्याक्सिमम, नत्र कहिलेकाहीँ त पर्चेजै लेखेर दिइदिन्छ अनि छोडिदिन्छ। अब यहाँभन्दा एक्स्ट्रा आइटम माथि पनि छैन कि अब त्यहाँबाट हेरेर इन्क्रिज भयो कि डिक्रिज भयो भनेर यहाँ राख्नु। त 3,60,000 माइनस 40,000 इक्वल्स टु 3 लाख कति भयो त? 20,000। केमा त? माइनसमा। त यसलाई हामी भनिदिन्छौँ टोटल के चाहिँ त? Capital B. यति काम गरिसकेपछि अब ध्यान दिनुपर्ने कुरा है, अब क्यापिटल सी क्यालकुलेट गर्छौँ। यहाँ लेखिदिन्छौँ cash flow from financing activities हो। त फाइनेन्सिङ एक्टिभिटिजमा ध्यान दिनुपर्ने कुरा के हुन्छ त? याद गर्नु है, हामीले यहाँ अपरेट गर्यौँ संस्थालाई, संस्थालाई अपरेट गरिसकेपछि लगानी पनि गर्ने काम गर्यौँ, इन्भेस्ट गर्ने काम गर्यौँ। अब यो दुईटा काम गर्नको लागि पैसा कहाँबाट ल्याउने त? जम्मा दुईटा मेथडबाट पैसा आउँछ, एउटा सेयरबाट र एउटा डेभेन्चरबाट। यहाँ ध्यान दिउँ, सेयर क्यापिटल जस्तो सुकै सेयर होस् दिएको मलाई मतलब छैन, तर सेयर हुनु पर्यो। त सेयर क्यापिटल इन्क्रिज भएको छ, त यहाँ के गरौँ? इन्क्रिज इन सेयर क्यापिटल कतिले भएको छ त? 1,50,000। पैसा आउँछ त पैसा आउनु भनेको प्लस हुनु हो, बिना ब्राकेट लेखे। त्यसपछि 10% डेभेन्चर के भएको छ त? डिक्रिज भएको छ। त डिक्रिज हुने बित्तिकै पैसा जान्छ, किनभने हामीले लिएको कर्जा हामी चुक्ता गर्दैछौँ। त डिक्रिज इन 10% डेभेन्चर कतिले भएको छ त? 80,000ले भएको छ हो, माइनसमा। त्यसपछि अरू यहाँ माथितिर केही पनि दिएको छैन, तर एउटा आइटम याद गर्नुहोला नबिर्सिकन, त्यो भनेको डिभिडेन्ड पेड हो। र र इन्कम स्टेटमेन्ट बनाएर दिएको छ भने त्यसमा premium on reduction of debenture पनि दिएको हुन्छ कहिलेकाहीँ। याद गर्नु, यहाँ डिभिडेन्ड पेड भनेर दिएको छ, त यहाँ लेखिदिउँ डिभिडेन्ड पेड कति छ त हामीसँग त 90,000 हो। यहाँ टोटल गरौँ, टोटल गर्दाखेरि कति भयो त 1,70,000, 1,70,000 माइनसमा छ, प्लसमा 1,50,000 भनेपछि माइनस 20,000। यसलाई हामी के भन्छौँ त टोटल क्यापिटल सी। यति काम गरिसकेपछि यहाँ ध्यान दिनुपर्ने कुरा अब लास्ट स्टेप, त्यो भनेको के हो त हाम्रो लागि त net change in cash and cash balance, त capital A plus capital B plus capital C, जुन यहाँ एन्सर निकालेको छ क्यापिटल ए को, क्यापिटल बी को, क्यापिटल सी को, यहाँ सबै क्यालकुलेट गर्नु। क्यालकुलेट गर्दाखेरि यहाँ भयो माइनसमा छ 3,20,000, माइनसमा छ 20,000, दुइटै जोड दिनु, माइनस माइनस प्लस हुन्छ र 3,40,000, 3,40,000 माइनस यहाँ कति हुन गयो त 2,10,000 भनेपछि 1,10,000 अहिले पनि माइनसमा छ। ध्यान दिनु है, के छ त हाम्रो माइनसमा कति छ त 1,10,000, 1,10,000 माइनसमा छ त यसमा याद गर्नु होला एड के भनेर लेख्नुहोस् त ओपनिङ क्यास ब्यालेन्स। त ओपनिङ क्यास ब्यालेन्स कति दिएको छ त यहाँ ध्यान दिनु, क्वेसनमै दिएको हुन्छ cash at bank, cash in hand, cash balance, bank balance, कहिलेकाहीँ झुक्क्याउनको लागि मार्केटेबल सेक्युरिटी दिएको हुन्छ, त्यसलाई पनि हामीले राख्नुपर्ने हुन्छ। अहिले ओपनिङमा कति छ 1,50,000, यहाँ ध्यान दिउँ 1,50,000, माइनस प्लस माइनस हुन्छ त घटेर कति मात्र बाँकी रह्यो त हामीसँग 40,000। यसलाई हामी के भनेर भनिदिन्छौँ त क्लोजिङ क्यास ब्यालेन्स हो। यति गरिसकेपछि हाम्रो एन्सर के भयो त कम्प्लिट भयो। योभन्दा धेरै आइटम, यो म्याक्सिमम आइटम छ र यो कुरालाई याद राख्नु, माथि पनि प्रोभिजन फर ट्याक्स थियो र तल पनि प्रोभिजनै फर ट्याक्स छ। डाइरेक्ट ट्याक्स पेड फेरि यहाँ तल लेखिदिएको भए, जस्तै यहाँ डिभिडेन्ड पेड लेखे जस्तै यहाँ पनि ट्याक्स पेड लेखिदिएको भए त हामी यो कुरा क्यालकुलेट गर्दैनथ्यौँ, माथिकोलाई छोडिदिन्थ्यौँ, सिधै तलकोलाई पक्रेर यहाँ के गरिदिन्थ्यौँ त राखिदिन्थ्यौँ। तर के भनेको छ माथि पनि प्रोभिजन तल पनि प्रोभिजन। त यस्तो अवस्थामा यसरी एक्चुअल ट्याक्स पेड क्यालकुलेसन गर्नु होला, नबिर्सिकन यसलाई बढी फोकस गरेर दिनु राख्नु होला याद गरेर, नत्र एक्जाममा फेरि बिगार्नु हुन्छ। आजको लागि धेरै धेरै धन्यवाद। र